लोकप्रिय गायक विपुल छेत्रीमाथि चोरीको आरोप, आखिर कसको चोरे विपुल छेत्रीले गीत? एक प्रसिद्ध गायक तथा अहिलेका युवा युवतीहरूको ढुकढुकीमा बस्न सफल भारतको दार्जिलिङ निवासी नेपाली भाषी गायक विपुल छेत्रीले कुनै जमानाको एक गीत हुबहु चोरी गरेर गाए भन्दा तर यो सत्य साबित हुन गएको छ। नेपालको पुरानो गायक, रचनात्मक एवं सङ्गीतकार गङ्गा बरदानले अर्का प्रसिद्ध गायक विपुल छेत्रीमाथि आफ्नो गीत चोरी भएको गम्भीर आरोप लगाएका हुन्। लाखौँ नेपालीहरूको मनको ढुकढुकी बनिसकेका दार्जिलिङ निवासी नेपाली भाषी गायक विपुल विरुद्ध कानुनी मुद्दा लड्ने या आपसी सहमतिमा कुरा मिलाउने भन्ने दोधारमा रहेका छन्, पुराना गायक गङ्गा बरदानले भन्छन्। पछिल्लो समय चर्चित बनेका भारतको दार्जिलिङ निवासी नेपाली भाषी गायक विपुल छेत्रीमाथि पुरानो गायक, रचनाकार तथा सङ्गीतकार गङ्गा बरदान मास्केले सुनसरीको धरानस्थित विजयपुरका बासिन्दा बरदानले मङ्गलबार आफ्नै निवासमा पूर्वेली न्युजसँग कुराकानी गर्दै आफ्नो 38 वर्ष पुरानो गीत कहाँमा काट्यो बेतको लौरी नामको गीत चोरी गरी युट्युबमा समेत राखेको र सो गीतको बारेमा आफूलाई एक शब्द पनि नसोधेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। विक्रमसम्म 2035 सालमा रेडियो नेपालमा रेकर्ड भएको वरदानको सो गीत केही समयदेखि छेत्रीले आफ्नो दाबी गर्दै केही समयअघि आफ्नी श्रीमती र साथीभाइहरूले तपाईँको गीत चोरेर विपुलले गायो भने पनि आफू सामाजिक सञ्जालबाट टाढा रहेका कारण थाहा नपाएको र केही दिन अघि मात्र अरू मार्फत सो गीत युट्युबमा विपुलको नाम लेखिएपछि आफ्नो रचना, सङ्गीत र स्वर चोरी भएकोमा दुःख लागेको उनले गुनासो गरेका छन्। उनले आफ्नो गीत चोरिएको थाहा पाएपछि विपुललाई एकपटक फोन सम्पर्क गरे पनि उनी सम्पर्कमा नआएको दावी गरेका छन्। एक साता अघि इटहरीमा आएका छेत्रीलाई भेट्न पटक पटक प्रयास गर्दा पनि उनीसँग भेट हुन नसकेको, आफू विक्षिप्त बनेको बताएका छन्। अर्काको गीत चोरेर हिट हुनुअघि एकचोटि त्यसका सर्जकसँग सोधिएको भए मेरो पनि त मन रहन्थ्यो, भावुक हुँदै वरदानले गुनासो पोखे। आफू विक्षिप्त बनेको बताएका छन्। अर्काको गीत चोरेर हिट हुनुअघि एकचोटि त्यसका सर्जकसँग सोधिएको भए मेरो पनि त मन रहन्थ्यो, भावुक हुँदै वरदानले गुनासो पोखे। वरदानले आफ्ना दर्जनौं गीतहरू र त्यसका भाकाहरू चोरेर धेरैजना गायक भएको समेत गुनासो पोखे। भोजपुरको दिङ्लामा 2009 सालमा जन्मिएका वरदान 2035 सालदेखि गायन, रचना र सङ्गीतमा क्रियाशील रहेका छन्। उनका चारवटा एल्बम बजारमा आएको छ भने केही गीत रेकर्डिङ भइरहेको छन्। यो खबर हामीले पूर्वेली न्युजबाट साभार गरिएको हो।